वाट हेर्नुहोस् है साथीहरू, ल ल हेर्नुहोस् है साथीहरू।
यसो ठिक हुन्छ होला, फेस बनाउँदैन।
ल अहिले चाहिँ हाम्रो स्टेज यहाँ तयार भइसकेको छ साथीहरू। नेपालको झन्डा यहाँ तपाईँले देख्न सक्नुहुनेछ, फरफराउँदैछ हाम्रो नेपालको झन्डा यसरी। ल रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरी लो निशान हाम्रो स्वयं। ओके ल राति यहाँ हामी स्टेजमा छौँ, तपाईँले देख्न सक्नुहुनेछ हाम्रो यो स्टेज। यो स्टेज चाहिँ हाम्रो अहिले भोलिको लागि हाम्रो मिना दिदीहरू हामी स्टेज राम्दै हामी स्टेज
खोइ सर
बेलुकामै छौँ है हामी।
सबिनहरूलाई भेट्नु।
चिन्ता छ नि हामीलाई होइन दिदी यहाँ?
यस्तो हुन्छ, चिन्ता भन्दा पनि काम जिम्मेवारी छ।
हो हो
चिन्ता त छैन, किनभनेदेखि अब सबै रेडी भइसकेको छ, कलाकारहरू आइसक्नु भएको छ, स्टेज तयार भएको छ होइन।
हो हो हो
अब के अरे सबै कुरा म्यानेज गर्न पनि लगभग सकिएको छ, चिन्ता छैन, जिम्मेवारी छ, त्यति हो।
जिम्मेवारी चाहिँ छ जे होस् र पनि त अब भोलिसम्म त एउटा जिम्मेवारी पनि ठुलो जिम्मेवारी हो नि त यो त।
एकदमै एकदमै
अब यसरी खटिराखिएको छ राति राति।
मैले पटक पटक भन्ने भनेको चाहिँ अहिले हामी चाहिँ एकदमै चाहिँ मेयर हर्क साम्पाङ र उहाँको यो इमेज, उहाँको यो विरासत, ती नै कुराहरूलाई सम्झेर चाहिँ अझै बढी जिम्मेवारी भएको हो होइन। अब आफ्नो लागि त म इमान्दारै छु भन्ने लाग्छ मलाई चाहिँ होइन, इमान्दार छ, जिम्मेवारी छ होइन।
हो हो हो
तर अहिले चाहिँ काम गरिरहेको भनेको चाहिँ उहाँलाई नै सम्झेर गरिरहेको हो होइन।
पक्कै पनि पक्कै पनि।
उहाँ चाहिँ धरान बनाउने अभियानमा हुनुहुन्छ र हामी पनि धरान बनाउने अभियानमा छौँ भनेर चाहिँ अब यता पनि सोध्नु है।
अभियानमै छौँ। ल अब यता अब यहाँ रामदाई पनि बसिराख्नु टोलाइराख्नु भएको छ, सम्भवतः भोलिको कार्यक्रम कसरी गर्ने, यहाँ आइडिया कसरी गर्ने टोलाइराख्नु भएको छ।
टोलायो भन्नु
दाइ भनिदिनुहोस् न यहाँ अब अहिले बेलुका भोलिको कसरी के हुँदैछ, स्टेज हामीले उठेको छैन होइन?
प्रसाद, प्रसाद
उठ्छ। अब यो एउटा हुन्छ नि, सबैको एउटा जिम्मेवारी छ कि आफ्नो आफ्नो।
हजुर हजुर हजुर
अब यसो हेर्दा चाहिँ यस्तो छ उस्तो छ भनेर क्या आफ्नो आफ्नो, जस्तो अब काउन्टरकोहरूले आफ्नो एक महिना चाहिँ आफ्नो जिम्मेवारी पुरा गरे होइन,
एक गिलास त लाठ होइन, लाठेले ल्याउँदा हुन्छ होला।
हजुर हजुर हजुर
लु ल्या, दुईजना जानु नि त, बुहारी र मुना।
आज सबै ह्यान्डओभर गरे। अब यहाँ स्टेजको लागि छ, अब व्यवस्थापनको लागि, आर्टिस्ट व्यवस्थापनको लागि होइन, सबै टिम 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 लागिरहेछ नि।
हो हो हो
त्यो भएर आफ्नो आफ्नो काम गरि नै रहेछ। अब हामीले इन्टरफेयर चाहिँ गर्दैनौँ कि कसैको कसैमाथि। अब भोलि त्यो केही कमजोरी भयो भने चाहिँ भोलि समीक्षा हुन्छ नि सकिए पछाडि।
हो हो
अनि अब अहिले मैले धेरै चाहिँ राम्रो भएन भन्यो भने राम्रो आउँदैन कि, अहिले त्यो भन्ने होइन, केही कमी कमजोरी हुन्छ, त्यो पछि समीक्षक बैठकमा बसेर यस्तो भए यहाँ चाहिँ सुधार गर्नुपर्छ भन्दाखेरि त्यति बेला चाहिँ त्यो राइट हुन्छ होइन।
अहिले चाहिँ हो हो कार्यक्रम सकिसकेपछि। हजुर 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 हजुर
अब बिक्री नै आँटेको छ भने चाहिँ अहिले पनि केही इम्प्रोभाइजहरू गर्न सकिन्छ, तर त्यस्तो छैन नि त, सबैले आफ्नो आफ्नो जिम्मेवारी किनभने गरि नै रहेको छ होइन।
हो हो हो
त्यो भएको हुनाले सुम्निमा पारुहाङ साँझ एक एकदम सफल भएको थियो। नेपालमै अहिलेसम्म भएका कन्सर्टहरूमध्ये होइन
प्रसाद बस्नु न, हो त्यहीँ बस्नु।
हजुर हजुर
सुम्निमा पारुहाङ साँझको पनि नाम आउँछ। अब नेपालमा भएको ब्रान्ड एडाम्स त त्यो त ग्रान्ड भयो होइन, त्यस्तो इभेन्ट त सायद अब गर्न पनि सकिँदैन होला।
हो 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 हो
त्यस पछाडि भनेको दशरथ रङ्गशालामा गरिएको 1974 एडी ब्यान्डको जुन कार्यक्रम थियो, तर त्यहाँ चाहिँ कस्तो भने व्यवस्थापनको अलिकति कमजोरी भएको कारणले गर्दाखेरि होइन, ढोकामा ठेलामठेल भएर क्राउड कन्ट्रोल गर्न नसकेर समयभन्दा अगावै त्यसलाई चाहिँ बन्द गर्नु परेको थियो प्रशासनले होइन।
एडी
अनि यसरी यस्तो यो क्राउड भएको ठाउँमा चाहिँ आयोजकले हेर्ने भनेको नै क्राउड कन्ट्रोल हो क्या, क्राउड कन्ट्रोल हो। कसरी उसले त्यो मेकानिजम बनाएको छ क्राउड कन्ट्रोल गर्नको लागि होइन। अब भने त त्यो व्यवस्थापन चाहिँ कस्तो त्यो अर्गनाइजरको भने चाहिँ त्यो क्राउड कन्ट्रोलबाट हुन्छ क्या। अब सबै अलिकति चुनौती नै छ। जस्तो अब इभेन्ट गरिसकेपछि अब भने जतिको दर्शक आइदिएन भने पनि तनाव छ होइन, तनाव हुन्छ।
एउटा तनाव हुन्छ हो।
अनि सोचे भन्दा बढी आइदिनु भने तनाव हुन्छ क्या।
बढी आइदियो भने पनि झन् तनाव।
भनेपछि हामीले त्यो नआउँदाको भन्दा पनि धेरै आइदिँदाको चाहिँ व्यवस्थापन कसरी गर्ने भनेर त्यहाँको सेफ्टी सेक्युरिटी होइन, धेरै कुरोहरू छन् त्यहाँभित्र होइन, त्यो हेर्नुपर्ने हुन्छ।
हजुर
त्यही भएर अब हाम्रो चाहिँ यो किन हर्क साम्पाङ अभियानको जति पनि कार्यक्रमहरू किन अलिकति सौहार्दपूर्ण वातावरणमा हुन्छ भने स्कुलिङै राम्रो छ होइन। अनि अर्को कुरो भनेको सबै हामी नै जो श्रमदान गरिरहेको छौँ, प्रायः सबै हामी सबै भोलिन्टियर हो, सबै भोलिन्टियर, हामी सबै भोलिन्टियर हो।
सबै भलिन्टियर नै।
त्यो भएको कारणले पनि कहीँ त्यस्तो भयो भने तुरुन्त उसले त्यो चिज बिग्रेकोलाई चाहिँ रेक्टिफाई गरिहाल्छ तुरुन्तै होइन।
अच्छा अच्छा अच्छा।
मैले थाहा पाएँ भने म पनि गरिहाल्छु। त्यसरी हामी सबै भोलिन्टियर भएको कारणले गर्दाखेरि भोलिन्टियर चाहिँ एकदम हाम्रो चाहिँ व्यापक छ नि त होइन। हाम्रो स्ट्रङ पोइन्ट पनि त्यही हो, भोलिन्टियर व्यापक भएको हुनाले त्यस्तो हुलदङ्गा होइन अथवा त्यस्तो हुने चान्सेस एकदम कमी छ, भइ हुनसक्छ।
कमै छ
किन मैले अघि भने नि क्राउड कन्ट्रोल हो कि सबैभन्दा नि, त्यो क्राउडमा त विभिन्न किसिमको मान्छेहरू आउँछ नि त।
क्राउड हो।
अनि हामी जस्तै होइन गुड बोय पनि नआउनु सक्छ होइन, ब्याड बोय पनि आउनु सक्छ होइन।
ब्याड बोयहरू पनि आउन सक्छ होइन।
अथवा त्यो जुन कलाकारको एउटा प्रस्तुतिले होइन मान्छे एकदम जोसिएर हौसिएर होइन त्यो आउट अफ त्यो कन्ट्रोल पनि हुनसक्छ।
हजुर, जोसिनु जोसिनु होइन।
हो त्यस्तोहरूलाई नै कन्ट्रोल गर्ने काम हो भोलिन्टियरको होइन। त्यो भएर भोलिन्टियर एकदम धेरै छ, झन्डै 100 जना होला हाम्रो।
एबभमा
र हामी अरू पनि सबै भोलिन्टियर, म पनि भोलिन्टियर हो होइन। मैले भोलिन्टियरको कार्डै लाउनुपर्छ भन्ने छैन, म पनि भोलिन्टियर हो। त्यसरी यो इभेन्टलाई सफल त्यत्तिकै भएको छैन क्या। मान्छेले हेर्दा चाहिँ अब योभन्दा अगाडिको पनि हामीले 75 लाख होइन त, 75 ग्रस हामीले त गरेका थियौँ।
75 लाख।
भनेपछि त एउटा कार्यक्रम गरेर 75 लाख कलेक्सन गर्नु भनेको त्यो त चान्चुने कुरै होइन क्या। अनि फेरि सफल हुनु होइन, त्यो कुरोहरूले गर्दाखेरि
सफल हुनु।
प्रेम यता आउनु त एउटा।
जति हामीले सफल तरिकाले कार्यक्रम गर्छौँ त्यति नै दर्शक होइन कलाकारहरू हाम्रो कार्यक्रममा चाहिँ आउन लालायित हुन्छन् होइन, इच्छुक हुन्छन्। त्यो नै ठुलो कुरो हो। हामीले अहिले कमाएको भनेको चाहिँ त्यो चिजहरू क्या, त्यो चिज हो।
त्यो चिज हो।
किनभने हामी सुनिन्छ नि फलानाको एकदम व्यवस्थापन चाहिँ कमजोर थियो भनिन्छ नि कति होइन, बिहेतिरै जाँदा पनि बिहे पार्टीमा जाँदा ए अलिक व्यवस्था कमजोर छ है भन्ने छ नि।
हो हो हो, कुनै ठाउँमा हामी नै व्यवस्थापक चाहिँ अलिकति।
त्यस्तो हाम्रोमा लगभग लगभग त्यस्तो खोट लगाइहाल्ने होइन, कमजोरी त केही न केही पर्सेन्ट हुन्छ, तर खोट लगाइहाल्ने देखिहाल्ने चाहिँ हाम्रो छैन।
हो हो,
त्यो भएर पनि हामी सफल हुँदैछौँ। अब यो त सुम्निमा पारुहाङ साँझ 2 भयो, 3 हुन्छ, 4 5 6 7 8 9 10 11 12 13 14 नै हुनसक्छ क्या।
यो त धरानमै मात्रै नभएर आउट अफ धरान पनि हुनसक्छ नि त यिनीहरू।
जबसम्म सुम्निमा पारुहाङ प्रतिमा निर्माण सम्पन्न हुँदैन होइन, तबसम्म यो त चलि नै रहने हो। विभिन्न माध्यमबाट हामी आर्थिक सङ्कलन गर्छौँ होइन, सङ्गीतको माध्यमबाट होइन, अरू कुनै न कुनै माध्यमबाट अथवा कुनै अरू कला छ नि कृतिको माध्यमबाट होइन। भएको हुनाले यो सङ्गीतको माध्यमबाट पनि ठुलो योगदान हुनेछ क्या यो सुम्निमा पारुहाङ साँझमा। अरू त अब छँदै नै छ होइन। त्यो भएको कारणले गर्दा यसलाई सफल पार्नको लागि भोलि 15 गते असोज 15 गते 2081 असोज 15 गते एकदम हामीलाई प्रकृतिले पनि हामीलाई साथ दिन्छन् होइन।
मौसमले प्रकृतिले पनि अहिले तारा देखिसकेको छ हामीले माथि।
अहिलेसम्म हामीले दिइ नै राखेको छ होइन, भोलि पनि फेरि दिनेछ भन्नेमा म विश्वस्त छु।
हो हो, हस्, धन्यवाद दाइ। ल, हाम्रो यहाँ दाईहरू हुनुहुन्छ, लाइट यस्तो बलिरहेछ मेरो होइन।
हजुर
हाम्रो यहाँ प्रसाद सर हुनुहुन्छ, उहाँ पनि आइसक्नु भएको छ दाइ।
हजुर, नमस्ते, गुड इभिनिङ सबैलाई, सेवा सेमुना होइन।
हामी बेलुकाको टाइममा छौँ, स्टेजमा छौँ अहिले हामी होइन।
बेलुकाको टाइममा। हजुर हजुर
हाम्रो पछाडि स्टेज देख्न सक्छौँ हामी।
हजुर।
के छ कस्तो छ अलिकति भनिदिनुहोस् होइन।
अहिले हाम्रो स्टेज एकदम तयारी अवस्थामा छ होइन।
हजुर
रातभर काम, दिनभरि, आज दिनभरि, बिहानभरि, अहिले राति पनि काम गरेको छन् हाम्रो साथीहरूले होइन। भोलिको ग्रान्ड प्रोग्राममा हाम्रो होइन एकदम भव्य रूपमा अब एकदम ब्याटल फिल्ड युद्ध स्तरमा हाम्रो कामहरू भइरहेछ होइन।
हजुर हजुर।
किन भोलिको हाम्रो यो सुम्निमा पारुहाङ साङ्गीतिक साँझ त हाम्रो सक्सेस गर्नुपर्नेछ। अलरेडी हुन्छ नै होइन, नहुने कुरा त भएन, तपाईँ हामीले हात लगाएपछि होइन, त्यसै पनि हुन्छ नि होइन।
हो हो हो,
अझै ग्रान्ड बनाउनलाई चाहिँ हामी रात दिन हाम्रो साथी सङ्गी सबै लागिरहेको छौँ सर।
भनेपछि सब एकजुट भइसकेपछि होइन, भइसकेपछि त यस्तो कामलाई त खास गर्न त अप्ठ्यारो नहुने स्थिति पनि देखियो नि त होइन।
एकजुट नै, एकजुट नै। अब यहाँनिर एकदम अझै फाइनली भन्छु कि जब हाम्रो मिना दिदी हुनुहुन्छ नि, म त राष्ट्रिय नाना पनि भन्छु होइन, उहाँले जब हात लगाएपछि काम खतम छ क्या।
राष्ट्रिय नाना हो हो।
मान्छेले जसुकै जे भन्होस्, म दिदीहरू कुरा गर्छु, मिना नाना, शिव नाना, अनि गङ्गा नाना, अनि के अरे कमला नाना, यो चारजना नानाहरू चाहिँ पिलर हो कि, सिधै भनिदिन्छु म मिडियामा होइन।
कमल हो हो।
मान्छेले जस्तो जे भन्नुहोस्, उहाँहरू एउटा हाम्रो पिलर हो।
उहाँहरूले नेतृत्व गरेकोमा हामी पदचाप गरेको होइन, उहाँहरूले नेतृत्व गरेको चिजमा कहिले पनि फेल खाँदैन।
पक्कै पनि,
आँधी हुरी बतास होस् होइन। हेर्नुहोस् न, अब प्रोग्राम आउनु भोलि सबै मौसम त एकदम हुन थाल्यो, त्यो के हुन्छ?
मौसम पनि पुरा सफा भइसकेको छ होइन।
सत्यता र निस्वार्थ भावना छ भने मौसम प्रकृतिले पनि साथ दिन्छ कि के हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि। हस्, धन्यवाद यहाँलाई।
हुन्छ, नमस्कार।
र अब म एकछिन स्टेजमा जाँदैछु। र अहिले चाहिँ अब स्टेज, हाम्रो स्टेज यस्तो बनिएको छ, तपाईँले देख्न सक्नुहुनेछ। तपाईँलाई मैले यो गोलो लाइटले देखाइरहेको छु होइन। र माथि चाहिँ हाम्रो यो माथि नेपालको झन्डा छ। तपाईँलाई म यो नेपालको झन्डालाई मात्रै बालेर देखाउँछु है साथीहरू। यो चाहिँ हाम्रो नेपालको झन्डा यहाँ राख्नु भएको छ भने यसकै मुनतिर हाम्रो यहाँतिर चाहिँ यसरी काम भइरहेको छ। र तपाईँले यो चाहिँ हाम्रो स्टेज हो, हेर्नुहोस् है साथीहरू, यो चाहिँ हाम्रो स्टेज। स्वाट हेर्न साथीहरू, स्टेज खुल्यो है, स्टेज खुल्यो, स्वाट बन्द। अब यो हाम्रो स्टेज हो, हेर्नुहोस् है स्टेज कस्तो छ, स्वाट यस्तो छ हाम्रो स्टेज है।
डिबिआर सर होइन, डिबिआर सर होइन, डिबिआर सर।
स्वाट हेर्नुहोस् है साथीहरू, यो चाहिँ हाम्रो स्टेज हो। स्टेजमा अहिले काम यसरी भइरहेको छ दर्शक महानुभावहरू। यो अहिले हामी बेलुका छौँ। यहाँ माथि हाम्रो नेपालको झन्डा छ भने स्टेज चाहिँ भव्य खतरा स्टेज छ है साथीहरू। यहाँ हाम्रो यहाँ मिस्त्रीहरू अझै पनि टेक्निसियन भाइहरूले यहाँ लाइट जोड्दै हुनुहुन्छ। यहाँ हाम्रो एउटा रुम छ, यो वरिपरि पुरै बस्ने ठाउँ, यसरी रेलिङहरू लगाइएको छ भने बारिएको छ। यहाँ चाहिँ भाइहरूले जोड्दै हो भाइ, अझै सक्नु आँटेको?
हजुर हजुर, सकिसकेको लगभग।
अब सकिसकेको?
हजुर
ए अब अलिकति मात्रै बाँकी हो।
हजुर, यो अहिले नै चेक भइहालिन्छ।
ए अहिले नै चेक हुने हो यो? भनेपछि आज सकेर यो स्टेज चाहिँ भोलि मात्रै उठ्ने हो?
अहिले चेक हुन। स्टेज चाहिँ भोलि उठ्ने भयो। आज सकेर यो लाइट साइट चेक गर्ने हो। साउन्ड चेक भइसक्यो।
ए साउन्ड चेक भइसक्यो?
साउन्ड चेक भइसक्यो, लाइट चाहिँ अहिले चेक गर्ने, अनि भोलि उठाउनु पर्छ।
ए भोलि चाहिँ उठाउने हो यो?
भोलि उठाउने।
यो अहिले चाहिँ लाइट सिस्टमको होला होइन यिनीहरू सबै?
यो लाइटको हो।
ए ल, भनेपछि साउन्ड वेल छ, ओके छ।
ओके छ।
अब मात्र लाइट चेक बाँकी, अरू सबै फिनिस।
हजुर हजुर, अरू सबै फिनिस भइसकेको छ।
अब अनि भोलि यो उठाउने मात्रै हो यो।
हजुर,
ल तपाईँहरूले यहाँ बनाउँदै हुनुहुन्छ अहिले यसरी द्रुत गतिमा। भनेपछि अहिले चाहिँ यो हाम्रो स्टेज निकै यहाँ हेर्नुहोस् है तपाईँले, लाइटै लाइट छ यहाँ हाम्रो कतिवटा लाइट छ ल। ओहो ल, नयाँ नयाँ लाइटहरू हो।
नयाँ नयाँ लाइटहरू छ।
कतिवटा लाइट छ है यस्तो अहिले?
नयाँ नयाँ लाइट लगाइदिएको छु। हुन त होइन होइन, 50-60 वटा होइन कि, लाग्न त 28वटा लाग्छ भोलिसम्म।
50-60वटा।
अहिलेसम्ममा चाहिँ 20वटा जति नयाँ चाहिँ लागिसकेको छ।
20वटा जस्तो नयाँ लागिसक्यो।
भोलि चाहिँ आउँछ, भोलि आउँछ, स्टेजको अगाडि राख्छ।
ए भनेपछि निकै नयाँ खालको लाइटहरू अहिले बाल्ने भयो होइन?
निकै नयाँ छ।
अच्छा ल ल, यो सबै नयाँ हो कि क्या हो यिनीहरू त?
हजुर, यिनीहरू सब नयाँ हो।
ए नयाँ लाइटहरू यिनीहरू छ नि त।
हजुर, एमसिबी।
सब हाम्रो रेडी अवस्थामा यहाँ स्टेज हामी देख्न सक्छौँ यसरी।
एकछिनमा लाइट पनि।
अब लाइट झिलिमिली बल्छ होला होइन?
हजुर हजुर।
ल अब एकछिनपछि यहाँ लाइट बल्ने ए छ। अहिले चाहिँ उहाँहरू यहाँ डिजाइन गर्दै हुनुहुन्छ। ल यस्तो चाहिँ हाम्रो यहाँ अहिले स्टेज बनिएको छ है साथीहरू, अत्यन्तै सुन्दर स्टेज बनिएको छ। ल अब चाहिँ म बिदा भएँ। ल हजुर, यहाँ यो स्टेज बनाउँदैछ कि दाइ? अब यो स्टेज भोलि रेडी हुन्छ होइन? अब ऊ तल हाम्रो जेनेरेटर त्यहाँ छ। ऊ लाइट आइसक्यो, लाइट आयो है, ल लाइट आयो है, ल लाइट आयो, बलो लाइट बलो। ल बल्दैछ है। अब यहाँ हेरौँ है, अब झिलिली बल्छ है त यहाँ।
जेनेरेटर अब चाहिँ बल्छ नि।
बाल्न त नयाँ नयाँ लाइट फिटिङ रहेछ नि त अहिले यहाँ।
जेनेरेटर त चलिरहेको छ फेरि।
होइन, अब आउँछ, अझै आउँछ, अझै बाँकी छ।
आयो आयो।
ऊ बल झेले ले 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 ले।
अहिले लाइन गएको छ कि अब लाइन गएको छैन
ल ल हेर्नुहोस् है साथीहरू,
हो कि, तर तपाईँले त बोलाउनु यस्तो त्यसो भने त मार्छ।
ल हेर्नुहोस् त यहाँ लाइट झेले ले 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 बल है। अब SSS मतलब सुन्दर साउन्ड सर्भिसको खतरा लाइटमा चाहिँ यहाँ अहिले हाम्रो स्टेज रेडी भइसकेको छ दर्शक महानुभावहरू। यहाँ चाहिँ अहिले हाम्रो स्टेजको द्वार फिट भइसकेको छ है।
खै बगानीको बत्ती खोइ, त्यो बत्ती गर न, अनि आउँछ भिडियो अलिकति खिचौँ एकैचोटि।
ए
अनि मिना दिदी अलिकति बोलौँ।
हेर्नुहोस् त, बाफ्रे दामी स्टेज भएको छ है यहाँ। यहाँ चाहिँ डिजे साउन्ड रहेछ।
दर्शकबिन 15 गते, 15 गते असोज 15 गते असोज।
15 गते।